ढुङ्गाको ठोकेको ठाउँमा।
पावलको ढुङ्गा ठोकेको ठाउँ। ल, अब हामी हिँड्न लागेको, माल्टाको तयारी। ल फुपू, राम्रोसँग जानु होला। ल, हामी रेडी छौँ। हामी जाँदैछौँ। सुटकेस चाहिँ सबैजनाको 10 किलोभन्दा अलिक कम छ। एकदम हल्ला चाहिँ मचाए हामीले। हाँ हजुर, तपाईँको के छ?
गएर त्यो मजा।
ठाउँ मैले देखेको थिएँ, हल्का राम्रै छ। त्यहीँ गएर थाहा हुन्छ कस्तो छ भनेर।
एकदमै उत्साहित देख्दछु म।
त्यस्तो केही उत्साहित छैन म। यो अलि जाउँ न, भित्र काटौँ। टिकट काट्नु पर्ला। ल, हामीले ज्योति आन्टीलाई भेट्यौँ। जानुहोस् त। अब हामी
उसको छ एउटा लगाइरहेको।
एयरपोर्ट जानलाई ट्रेनमा चढ्यौँ। ज्योति आन्टीलाई भेटेर उहाँको त्यो चस्मा टेस्ट गर्दै हुनुहुन्छ। उहाँहरू सँगै हुनुहुन्छ। भएर चाहिँ हामी मिस पनि भयो। पहिला त धेरै गएर चेकिङको लागि कुर्दैछौँ। उहाँहरू कुर्दै हुनुहुन्छ लगेज त्यो गर्ने। ल, दिदीहरू उताबाट आउँदै हुनुहुन्छ। म दिदी र सङ्गीता दिदी एन्टरपेनबाट। है त, टिकट लियो। के गर्दै हुनुहुन्छ तपाईँ?
मेरो आइडी कार्ड त्यसो बाँकै।
उहाँ दुईजना चेकिङ गरेर आउँदै हुनुहुन्छ।
पासपोर्ट पनि मागेकै आउँदै गएको।
उहाँहरूले आइडी कार्ड भएन भने चाहिँ पासपोर्ट पनि माग्छ होला। पनि पास हुनुभयो, अर्को दिदी पनि पास हुनुभयो अरे।
उहाँको पनि उहाँले आइडी कार्ड।
ल, हामी ट्रेड गरेर अब। जय मसीह अङ्कल। हेलो, स्वागत छ।
तपाईँहरू जाने।
भित्र गएर टेबलमा बस्दै गर्नुभएको छ। अब म गुड्छु है त। मिठो रहेछ चुरोस। माल्टाबाट उड्ने हो।
Passiġġieri nitolbukom tħallu l-post
Thank you. Bye bye. Bye bye. Welcome to Malta है त तपाईँलाई पनि। कुर्दै रहेछ त। उतापट्टि जाउँ।
छिटो आउनु भन्नु हुँदो रहेछ।
हामी अब माल्टा आइपुगेका छौँ। अब ब्यागेज झोलाहरू लिन जाँदैछौँ। माल्टामा चाहिँ नेपाल के अरे बेल्जियमबाट आउँदा माल्टामा पहिलोचोटि मैले नै पाइला टेकेँ है। अहिलेसम्म चाहिँ गाडीमा थियो, पाइला मैले टेकेँ।
ल, ब्यागेज पनि आइपुग्यो सबैजनाको। हाम्रो ब्यागेज लिएर अब हामी
सकुशल
के?
फेरि यो सानो कुराहरू।
सो
हिसाब र
हिसाब क्लियर।
चाहिँ क्लियर सिसीले लिँदैन।